नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, त्यो सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौँ तपाईलाई, तपाईँका हर सफलता अनि सफलता पछाडिका सङ्घर्ष। त्यही सङ्घर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको सङ्गालो हो कार्यक्रम गुड न्युज। गुड न्युजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। झण्डै 20 वर्षपछि मुलुकमा स्थानीय तहको निर्वाचन हुँदैछ। निर्वाचनपछि हरेक गाउँ, नगर र ओडाले जनप्रतिनिधि पाउँदैछन्। निर्वाचन गर्न मिल्दैन भन्ने राजनीतिक शक्ति पनि छन्। अर्कोतिर चुनावको लागि प्रमुख दलहरूले तयारी थालिसके। निर्वाचन अघि नै संविधान संशोधनको माग राख्ने मधेसका केही राजनीतिक दलहरूको प्रभाव क्षेत्र प्रदेश नम्बर 2 मा पनि चुनावको लहर चलेको छ। युवाहरू त म्यादी प्रहरीमा जान लामबद्ध भएका छन्। यो लहर पूर्वी र मध्यपश्चिम र पश्चिम तराईमा पनि देखिएको छ। चुनावका लागि युवाहरू नै आकर्षित हुनु निश्चय पनि सुखद खबर हो। यो हेरौँ।
सरकारले आगामी वैशाख 31 गतेको लागि मुलुकभरमा स्थानीय तहको निर्वाचन गर्ने गरी तयारी थालेको छ। सरकारले निर्वाचन घोषणा गरेसँगै करिब 20 वर्षपछि स्थानीय तहमा जनप्रतिनिधि छानिने भएका छन्। स्थानीय तहको निर्वाचन हुनु भनेको संघीय लोकतान्त्रिक गणतान्त्रिक नेपालमा हालै जारी भएको संविधानको व्यवहारत कार्यान्वयन हुनु हो। सरकारमा सहभागी दल र प्रमुख प्रतिपक्षी दलहरू पनि कुनै पनि हालतमा निर्वाचन गर्नुपर्ने भन्दै तयारीमा समेत जुटेका छन्। दलहरूले उम्मेद्वार छनौट गर्ने मापदण्ड नै बनाएर तल्लो तहमा निर्वाचनको रौनकता सृजना गरेका छन् भने निर्वाचन आयोग पनि निर्वाचनको तयारीमा जुटिरहेको छ। मधेसको केही राजनीतिक दलहरू भने संविधान संशोधन अघि निर्वाचन हुन नसक्ने जिकिर गरिरहेका छन्। मधेस केन्द्रित राजनीति गरिरहेका दलहरूको मोर्चा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आफ्नो प्रभाव क्षेत्रमा घोषणा गरिएका गाउँपालिकाका नाम मेटाउने तथा सीमाङ्कन पुनः गर्नुपर्ने भन्दै आएको छ। उसले कुनै पनि हालतमा निर्वाचन हुन नदिने भनेको छ। तर त्यही तराई मधेसका शिक्षित र युवा पुस्ता भने निर्वाचन मुलुकको समृद्धि र शान्तिको लागि आवश्यक हो भन्दै निर्वाचन सफल गराउन आफूहरू सुरक्षा दिन तयार भएको भन्दै म्यादी प्रहरीमा स्वतःस्फूर्त रूपमा भर्ना हुन कम्मर कसेर लागेका छन्। तराई मधेसका पुराना पुस्ता जसले मधेसी मोर्चाको नेता भएर निर्वाचन बहिष्कार गर्ने भनिरहेको बेला तराई मधेसका शिक्षित युवा युवती म्यादी प्रहरीमा भर्ना भएर निर्वाचन सफल पार्ने अभियानमा जुटेका छन्। स्थानीय तहको निर्वाचनको सुरक्षाका लागि सरकारले 75,000 म्यादी प्रहरीको भर्ना खोलेको थियो। चैत 11 देखि 17 गतेसम्म मुलुकका 75वटै जिल्ला प्रहरी कार्यालयमा भर्ना आवेदन फारम लिने व्यवस्था गरेको थियो। म्यादी प्रहरी भर्नाको लागि पश्चिम तराईको महत्वपूर्ण जिल्ला रूपन्देहीमा खोलिएको आवेदनमा मधेसी समुदायका युवा युवतीहरूले अत्याधिक रुचि देखाएर फारम भरेका छन्। रूपन्देहीमा 3500 जनाले आवेदन फारम भरेको प्रहरीका जिल्ला प्रवक्ता डीएसपी बेलबहादुर पाण्डेले जानकारी दिए। कुल आवेदक मध्ये करिब 63% मधेसी समुदायका आवेदक रहेको प्रहरीको भनाइ छ। मधेसी मोर्चाले निर्वाचन बहिष्कार गर्ने भनेर प्रचार गरिरहेको बेला मधेसी समुदायका युवा युवतीले चाखपूर्वक म्यादी प्रहरीमा आवेदन भर्नुले युवा पुस्ता निर्वाचनप्रति सकारात्मक भएको पुष्टि भएको छ। रूपन्देहीमा परेको आवेदनमा स्नातक तह उत्तीर्ण गरेका युवा युवतीहरूको संख्या उल्लेख्य रहेको पनि तथ्याङ्कमा देखिएको छ। म्यादी प्रहरी छनौट आवेदन फारम भर्नका लागि न्यूनतम शैक्षिक योग्यता साधारण लेखपढ र 18 वर्षदेखि 54 वर्ष उमेर पुगेका पूर्व प्रहरी तथा सैनिक र साधारण नागरिकहरूको लागि खोलिएको आवेदनमा स्नातक तह उत्तीर्ण गरेका युवा युवती उल्लेख्य रूपमा सामेल भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीको रेकर्डमा देखिन्छ।
जिल्लामा अहिलेसम्म 3500 जना युवा युवतीहरूले म्यादी प्रहरी छनौटका लागि आवेदन दिएका छन्, जसमा 300 जति महिलाको रहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता पाण्डेले जानकारी दिए। म्यादी प्रहरीमा छनौट भएकोले 55 दिनसम्म नेपाल प्रहरीको जवानले पाउने सेवा सुविधा सहित सुरक्षाको काम पाउनेछ। आवेदन दिएका उम्मेद्वारहरूको छनौट प्रक्रिया चैत 20, 21, 22 र 23 गतेसम्म रहने र छनौट भएका उम्मेद्वारहरूको प्रशिक्षण चैत 25 गतेबाट सुरु हुने समेत डीएसपी पाण्डेले बताए। गुड न्यूजका लागि भैरहवाबाट नरेश केसीको रिपोर्ट।
राजनीतिक मामिलामा कहिले पनि सबैको एकमत हुँदैन, जुन प्राकृतिक तवरबाट पनि स्वाभाविक हो। राजनीतिक दलहरूको कुन एजेन्डा ठिक कुन बेठिक भन्ने विवाद भयो भने त्यो निर्णय गर्ने जिम्मेवारी जनतालाई दिनुपर्छ। जनताले जुन एजेन्डा मन पराउँछन् त्यही एजेन्डामा राजनीतिक दलहरूले काम गर्नुपर्छ। नेपालको राजनीतिले पछिल्लो समय निर्वाचनको शक्तिमा भन्दा सडक सङ्घर्ष बढी महत्त्व दिएको प्रतीत पनि हुन्छ। जे भए पनि मुलुक निर्वाचनतर्फ अगाडि बढ्नु र युवा शक्तिको आकर्षण देखिनु लोकतान्त्रिक व्यवस्थालाई मजबुत बनाउने आधार हो भन्न सकिन्छ। गुड न्युजका थप सामग्री लिएर आउनेछौँ छोटो विश्रामपछि। ब्रेकपछि गुड न्युजमा पुनः स्वागत छ। राजनीतिको विषयवस्तुपछि अब एक यस्तो अभ्यासको प्रसङ्ग जोड्दैछौँ जसले सम्भावित दुर्घटनामा क्षति न्यूनीकरण गर्ने काम गर्छ। यस्तो क्षति न्यूनीकरणको अभ्यास विराटनगर विमानस्थलमा भयो। विमानस्थलमा जुनसुकै बेला पनि दुर्घटना हुन सक्छ। यस्तो आपतको बेला कसरी उद्धारमा जुट्ने यसको पूर्व अभ्यास हुन जरुरी हुन्छ। यो अभ्यासका क्रममा विराटनगर विमानस्थल केही समय तनावग्रस्त बन्यो। यो हेरौँ।
विराटनगर विमानस्थलमा आगोको लप्कासहित धुवाको मुस्लो उडेपछि बुधबार मध्याह्न विमानस्थलमा करिब 2 घण्टा उडान ठप्प भयो। आगोको लप्कासँगै कालो धुवाको मुस्लोले आकाश नै ढाकेको थियो। धुवाको मुस्लो भएतिर दमकल र एम्बुलेन्स साइरन बजाउँदै हुइकिएपछि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली पनि त्यसतर्फ दौडियो। एयरपोर्टको साइरनले आपतकालीन अवस्थाको संकेत गरिरहेको थियो। मान्छे चिच्याइरहेको आवाज पनि सुनियो। विमानस्थलका कर्मचारीहरू हस्याङ र फस्याङ होहल्ला गर्दै त्यतै दौडिए। हल्ली खल्ली ठुलै भएपछि त्यहाँ ठूलो दुर्घटना भएको अनुमान लगाउन गाह्रो थिएन। ठूलो हल्लाखल्लापछि रेडक्रस कर्मी तथा पत्रकारहरू पनि त्यसतर्फ दौडिए। त्यहाँ पुग्दा विमानस्थलको पूर्व उत्तर कुनामा आगो दन्दनी बलिरहेको, दुईवटा दमकलले फोमफिज भएको पानी हालेर आगो निभाउँदै गरेका सेना प्रहरीहरूले घाइते भएका मानिसको उद्धार गरिरहेका, रेडक्रस कर्मीहरू आपतकालीन उद्धारका सामग्रीसहित प्राथमिक उपचार गरिरहेका थिए। जो कसैलाई लाग्थ्यो त्यहाँ जहाज दुर्घटना भएको हो। तर त्यहाँ जहाज नभएर जहाज दुर्घटना हुँदा आइपर्ने सङ्कट व्यवस्थापन, कसरी आगो निभाउने, उद्धार तथा प्राथमिक उपचार गर्ने र गम्भीर घाइतेलाई अस्पताल कसरी पठाउने भनेर प्रदर्शनीको परिदृश्य अभ्यास गरिएको थियो। यो कार्य विमानस्थलले प्रत्येक 2-2 वर्षमा गर्दै आइरहेको छ। विमानस्थलका सुरक्षा व्यवस्थापन शाखा प्रमुख एवं प्रवक्ता सन्तोष ढकालले विराटनगर नागरिक उड्डयन कार्यालयले पूर्व योजनाका साथ विमानस्थल सङ्कटकालीन योजनाको पूर्णकालीन अभ्यास फुल स्केल इमर्जेन्सी एक्सर्साइज गरेको जानकारी दिए।
विराटनगर एयरपोर्ट र हाम्रो सिभिल एभिएसनको रिक्वायरमेन्टै हो एउटा। प्रत्येक 2 वर्षमा पूर्ण यो फुल स्केल इमर्जेन्सी एक्सर्साइज गर्नै पर्छ हामीले, होइन? फुल स्केल इमर्जेन्सी एक्सर्साइज गर्नै पर्छ। त्यही क्रममा हामीले चाहिँ यो नियमित कार्यक्रमै हो हाम्रो। र यसमा चाहिँ के गरिन्छ भन्दाखेरि एउटा सिचुएसन क्रिएट गरिन्छ। त्यसमा चाहिँ सबै यसपालि हाम्रो सिचुएसन चाहिँ इमर्जेन्सी पर्यो, क्र्यास ल्यान्डिङ भयो, एयरपोर्टमै क्र्यास ल्यान्डिङ भयो भने त्यसलाई चाहिँ कसरी एड्रेस गर्ने भनेर हामीले म्यानुअलमा सर्टेन कुराहरू लेखेर हाम्रो म्यानुअल छ, त्यो म्यानुअलको पनि टेस्ट हो। र हामी सबै डेलिभरी गर्ने, सर्भिस डेलिभरी दिने हाम्रो एटिएस सर्भिस, त्यसबाहेक rescue and fire fighting service, हाम्रो त्यो सबैको टेस्ट गर्नको लागि रेगुलर यो चाहिँ गरिराख्नुपर्छ, नियमित अभ्यासको कार्यक्रम हो।
उनले झापाको चन्द्रगढीबाट काठमाडौँका लागि उडेको जहाज विराटनगर कटेपछि अचानक बायाँ इन्जिनमा खराबी आएपछि फोर्स ल्यान्डिङ गर्ने क्रममा क्र्यास भएको प्रदर्शन गरिएको बताए। जहाज दुर्घटनामा परेको अभ्यासका लागि सुरक्षाकर्मीले नै खाल्डो खनेर हवाई इन्धन राखी आगो लगाएका थिए। अभ्यासको लागि मध्याह्न 11 बजेदेखि 1 बजेसम्म सबै उडान ठप्प भएका थिए। सो क्रममा विराटनगर नागरिक उड्डयन कार्यालयले जहाज कम्पनीहरूलाई अगाडि नै जानकारी गराएको प्रवक्ता ढकालले बताए। उक्त अभ्यास airport rescue and fire centre प्रमुख नन्दीलाल चौधरीको नेतृत्वमा भएको थियो। अभ्यासको विपद व्यवस्थापन केन्द्रमा बसेर पूर्वाञ्चल क्षेत्रीय प्रशासक राजेश्वर मान सिंहले मूल्याङ्कन गर्नुभएको थियो भने मोरङका प्रमुख जिल्ला अधिकारी यज्ञराज कोइराला, प्रहरी उपरीक्षक सन्दीप भण्डारी, विमानस्थलका निर्देशक सुरेश मान सिंहले अवलोकन गरेका थिए। गुड न्यूजका लागि विराटनगरबाट उद्धव प्रसाद घिमिरेको रिपोर्ट।
आगो लागेपछि कुवा खन्नुको कुनै अर्थ हुँदैन। दुर्घटना भइसकेपछि उद्धारको अभ्यासको पनि अर्थ रहँदैन। दुर्घटना अघि नै पूर्व तयारी हुनुपर्छ। जस्तो कि नेपालमा ठूलो भूकम्प जान्छ भन्ने थाहा हुँदाहुँदै हामीले राम्रो पूर्व तयारी गर्न सकेनौँ। सम्भवतः त्यही भएर 2 वर्ष अघि धेरै ठूलो जनधनको क्षति भयो। यस्ता आपतकाल जहिले पनि जहाँ पनि आइपर्न सक्छ। यसकारण पूर्व तयारी हुनु राम्रो हो। गुड न्युज सकेको छैन, छोटो विश्रामपछि आउनेछौँ। फेरि पनि स्वागत छ कार्यक्रम गुड न्युजमा। अबको प्रसङ्ग सामाजिक व्यवहारको। विवाह, व्रतबन्ध, पास्नी, गुनियो चोली जस्ता सामाजिक व्यवहारलाई कसरी कमभन्दा कम खर्चिलो बनाउन सकिएला, यसबारे बेला बेलामा बहस हुने गर्छ। सामाजिक व्यवहारहरू भड्किलो र खर्चिलो हुँदा फजुलमा खर्च बढी हुन्छ, जसको प्रतिफल केही पनि हुँदैन। फजुलमा खर्च गर्ने संस्कृतिले मध्यम र तल्लो वर्गका मानिसहरूको जीवन समस्याग्रस्त पनि हुन जान्छ। एक वर्ष अघि सामूहिक विवाह गराएर चर्चामा आएको शिवसेना नेपालले यसपटक सामूहिक समावेशी व्रतबन्धको कार्यक्रम आयोजना गरेर सामाजिक रूपान्तरण, सामाजिक जागरणमा उदाहरण पेश गरेको छ। जातीय छुवाछुत विरुद्ध पनि क्रियाशील यो संस्थाले सामूहिक समावेशी उपनयनको आयोजना गरेर प्रशंसनीय कार्य गरेको छ।
विवाह, व्रतबन्ध, पास्नी जस्ता सामाजिक कार्यहरूमा धेरै पैसा खर्च गर्ने नेपाली चलन हटेको छैन। जनै धारण गर्ने हिन्दूहरूको एक संस्कारलाई सीमित खर्चमा पूरा गर्ने अभियान सञ्चालन नभएको पनि होइन, तर पनि खर्च कटौती गर्ने अभियानले मूर्त रूप नलिएको कतिपयको बुझाइ छ। यसो भन्दैमा उपनयन अर्थात् व्रतबन्धलाई समयानुकूल परिवर्तन गर्दै लैजानुपर्छ भन्ने अभियानमा केही संस्थाहरू धेरै पहिलेदेखि नै क्रियाशील भएका छन्। यस्ता क्रियाशील संस्थामध्येका दुई संस्था हुन् शिवसेना नेपाल र श्री शिवशक्ति राहुलेश्वर नान्द फाउन्डेसन। यी मध्ये शिवसेना नेपाल शक्ति पनि हो। यी दुई संस्थाको अगुवाईमा हालै पशुपति क्षेत्रमा सयौं बटुकहरूलाई सामूहिक रूपमा धार्मिक विधिपूर्वक धारण गराइयो। एक वर्ष अघि 100 नवजोडीको निशुल्क विवाह गराएको शिवसेनाले यसपटक सयौं बटुकहरूको सामूहिक रूपमा उपनयन गराइदियो। यसमा पनि सबैभन्दा समाज सुधारक विषयवस्तु त के थियो भने यो सामूहिक व्रतबन्ध समावेशी थियो। उपनयनमा विश्वास राख्ने जुन कुनै जातका बटुकहरूलाई पनि उपनयनमा समावेश गराइयो। यसो गर्नुको एक उद्देश्य छुवाछुत मुक्त समाज निर्माण रहेको आयोजक पक्षले जनाएको छ।
खराब दृष्टिकोणले हेरिने दृष्टिहरू अन्त्य हुँदै सभ्य समाजको निर्माण गरिनुपर्छ भन्ने जुन शिवसेना नेपालको मान्यता छ, त्यसलाई आज हामीहरूले यस पवित्र भूमिबाट सुरुवात गरिसकेको जानकारी गराउन चाहन्छौँ।
शिवसेना नेपाल र शिवशक्ति राहुलेश्वर आनन्द फाउन्डेसनको आयोजनामा करिब 50 लाख खर्चेर सामूहिक व्रतबन्ध आयोजना गरिएको थियो। सबै जातका मानिसहरू सहभागी भएको सो व्रतबन्धमा सबैका लागि निशुल्क भोजको आयोजना गरिएको थियो।
हिन्दूवादी राजनैतिक शक्ति भए पनि शिवसेना नेपाल निरन्तर हिन्दू धर्मभित्रको विकृति अर्थात् जातीय छुवाछुत विरुद्ध सामाजिक क्रान्ति गर्दै आएको छ। सो सामूहिक व्रतबन्धबाट पनि सामाजिक समानता, एकता र सद्भाव वृद्धि हुने आयोजकले दावी गरेको छ।
जुन कार्य यो मानव कल्याणका लागि आज गुरुदेवको आशीर्वादबाट छुवाछुत जातीय विभेद गर्दै सभ्य समाजको निर्माण गर्नुपर्छ भन्ने र एउटा जीवनमा मान्छे जन्मिसकेपछि मान्छे एकचोटि मर्छ, त्यो मान्छे जब हामीमा समानता हुन्छ, जब हामीमा एकता हुन्छ, अनि त्यहाँ शक्ति निर्माण हुन्छ भन्ने कुरा हामीले बुझ्नै पर्छ।
सामूहिक व्रतबन्धमा सुदूरपश्चिमदेखि अनाथाश्रमका बटुकहरू समेत सहभागी भएका थिए। गुड न्यूजका लागि झरना राईको रिपोर्ट।
निश्चय पनि उपनयन वा व्रतबन्धको नाममा धेरै खर्च गर्ने चलन चलेको छ। धेरै खर्च गर्दा सामाजिक प्रतिष्ठा बढ्ने विश्वास पनि छ। तर सामाजिक प्रतिष्ठा त समाज र देश हितको काम गर्दा बढ्छ। फजुल खर्च गर्दा सामाजिक प्रतिष्ठा बढ्ने होइन, स्वाङ र ढर्रा बढेको रूपमा बुझिन्छ। सामाजिक रूपान्तरणका लागि शिवसेना नेपालले गरेको कार्य प्रेरणादायी नै मान्नुपर्छ। सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन। सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौँ। विकासले शिखर चुम्ने मोडमा छौँ। अर्काको सफलताले हामीलाई पोल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौँ। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसका लागि सकारात्मक र सुख सन्देशका साथ हामी उपस्थित भइरहनेछौँ। आजको गुड न्युजबाट बिदा चाहन्छौँ। नमस्ते।